नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम अर्पण विशेषको एउटा नवीन श्रृङ्खलामा तपाईलाई स्वागत गर्नका लागि उपस्थित भइसकेको छु म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथमा विश्वको जुनसुकै कुनामा रहेर पनि www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। कार्यक्रम अर्पण विशेषको हरेक नवीन श्रृङ्खलाहरूका साथमा विशेष कुराकानी, विशेष विषयवस्तु अनि विविध प्रसङ्गहरूलाई लिएर हामी उपस्थित हुने गर्दछौँ। आजको अर्पण विशेष अध्ययनका लागि अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूलाई केही हदसम्म भए पनि फाइदा पुग्ने खालको रहेको छ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ Expert Education and Visa Services Ratnanagar 1 बकुलहरका, रत्ननगर 1 बकुलहरमा पनि यसको कार्यालय रहेको छ र यति बेला हामीसँग ब्रिस्बेन अफिसका डाइरेक्टर सागर अर्याल सर हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सागर सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रामुजी। धन्यवाद रामुजी।
हामीसँग समय पनि छोटो छ, त्यही भएर यो छोटो समयमा धेरैभन्दा धेरै जानकारी विद्यार्थीहरूका लागि प्रदान गर्नुपर्नेछ।
हजुर,
सबैभन्दा पहिला त यो अस्ट्रेलिया अध्ययनका लागि चाहिँ अलिकति विद्यार्थीहरू बढी आकर्षित भएको पाइन्छ, खास के कारण हुन सक्छ यसको चाहिँ?
मलाई लाग्छ अहिलेको यो 21st सेन्चुरीको विद्यार्थीहरू कहाँ पढेर सबैभन्दा बढी आउटकम पाइन्छ, कहाँ पढेको विषयले एउटा ग्लोबल मार्केटमा चाहिँ काम पाइन्छ भनेर सोध्दछन् र नेपाली विद्यार्थीहरू पनि त्योभन्दा केही पनि कम छैनन्। र अस्ट्रेलिया जानु खोज्नुको मुख्य कारणहरू अहिले चाहिँ मलाई लाग्छ पहिलो त राम्रा खालका युनिभर्सिटीहरू जुन वर्ल्ड क्लासका युनिभर्सिटीहरू छन् अस्ट्रेलियामा, त्यसैले गर्दाखेरि नै बढी आकर्षण भएको जस्तो लाग्छ। र आजकल चाहिँ अब धेरै विद्यार्थी, नेपाली विद्यार्थीहरू पहिल्यै गइसकेका हुनाले उनीहरूले यहाँ राम्रा खालका सन्देशहरू पक्कै पुर्याएको हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीहरू पछिल्लो केही वर्षमा अस्ट्रेलिया जानको लागि बढी लालायित भएको मैले देख्छु।
जस्तै अब कस्ता विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया जानका लागि योग्य हुन्छन् त, यसतर्फ जाउँ न।
राम्रो प्रश्न गर्नुभयो। पहिला पहिला र अहिलेको भिजा ट्रेन्डमा केही फरक र युनिभर्सिटीहरूले लिने जुन इन्ट्री रिक्वायरमेन्टहरू छ त्यसमा केही फरक अवश्य पनि छ। के छ भने पछिल्ला वर्षहरूमा जब 2011मा स्ट्रिमलाइन भिजा प्रोसेसिङको सुरुवात भयो, केही राम्रा विद्यार्थीहरू र राम्रा कलेज तथा युनिभर्सिटीहरूमा अस्ट्रेलियन सरकारले फोकस गरेको मैले पाएको छु। जेनरली एकदमै सामान्य रूपमा भन्नुपर्दा राम्रो एकाडेमिक ब्याकग्राउन्ड भएका, राम्रो अङ्ग्रेजी दक्षता भएका विद्यार्थीहरू अस्ट्रेलिया जानका लागि योग्य छन् र साथसाथै पढाइ निरन्तरता पनि हेर्ने गरेको छ अस्ट्रेलियाले। कसैको पढाइमा अलरेडी ब्रेक भएको छ, 2-4 वर्षको ग्याप भइसकेको छ, 4-5 वर्षको ग्याप भइसकेको छ र त्यसका केही भेलिड रिजनहरू छैनन् भने त्यो विद्यार्थी जेन्युन स्टुडेन्ट नहुन पनि सक्छ भनेर त्यस्ता विद्यार्थीहरूमा चाहिँ अलिकति कडाइ गर्ने गरेको छ। नत्र भने रेगुलर रूपमा पढिराखेका, +2 सकेर ब्याचलर जाने, ब्याचलर सकेर मास्टर्स जाने, मास्टर्स सकेर केही अनुभवका साथ पिएचडी जाने विद्यार्थीहरूको लागि चाहिँ अस्ट्रेलिया अहिले राम्रो गन्तव्य हो र अस्ट्रेलियन सरकारले पनि यस्तै खालका विद्यार्थीहरू रिक्रुट गर्नको लागि फोकस गरेको छ र सरकारी यही नीति अनुसार नै युनिभर्सिटीहरूले र कलेजहरूले पनि त्यही क्राइटेरियाका विद्यार्थीहरू छनौट गर्ने गरेको छ अहिले।
जस्तै अहिले तपाईँले जति पनि भन्नुभयो अस्ट्रेलिया जानका लागि विद्यार्थीसँग हुनुपर्ने योग्यतामा अब मानौ यी सबै योग्यता छ र पनि नेपाल अलिकति गरिब राष्ट्र अथवा यसमा जुन अध्ययन गर्ने विद्यार्थीहरू अलिकति आर्थिक रूपमा सम्पन्न भइ नसकेका पनि अधिकांश छन्। अब त्यस्ता खालका विद्यार्थीहरू जोसँग क्षमता छ, सिप छ अथवा शिक्षामा पनि उत्तिकै तेजवान छन् भने उनीहरूलाई त अस्ट्रेलिया जान अलिकति आर्थिक रूपमा महँगो जस्तो देखिन्छ नि।
एकदमै सही कुरा भन्नुभयो रामुजी तपाईँले, किनभने यो वास्तवमा रियालिटी पनि हो र रियालिटीलाई हामीले तोडमतोड गर्नु पनि हुँदैन र अस्ट्रेलिया सबै विद्यार्थीहरूको लागि खुल्ला छ भन्ने सन्देश पनि म दिन चाहन्न। अस्ट्रेलिया वास्तवमा भन्यो भने एउटा सम्पन्न देश हो र त्यहाँका युनिभर्सिटिजका फीहरू पनि निकै महँगा छन् र अस्ट्रेलिया जान्छु भन्ने विद्यार्थी वास्तविक रूपमै त्यहाँ परेको खण्डमा घरबाटै पैसा लगेर पनि पढ्न सक्षम छु भनेर नै जाने हो। त्यो हुनाले अस्ट्रेलिया सबैको लागि गन्तव्य 100% होइन। यो जो आर्थिक रूपमा सक्षम छन् र त्यहाँका युनिभर्सिटीमा पढ्नको लागि योग्य छन् भने उनीहरूको लागि मात्रै हो। र जो आर्थिक रूपमा अलिकति विपन्न हुनुहुन्छ अथवा अफोर्ड गर्न सक्नुहुन्न भनौँ, अस्ट्रेलियाको जुन डलरको फी तिर्नको लागि अफोर्ड गर्न सक्नुहुन्न भने उहाँहरूले चाहिँ जो अलिकति पढाइमा राम्रो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विभिन्न स्कलरसिपहरूको व्यवस्था छ। विभिन्न युनिभर्सिटीहरूले स्कलरसिपको व्यवस्था गरेका छन्। अस्ट्रेलियन सरकारले समेत पनि नेपाली विद्यार्थीहरूको लागि केही स्कलरसिपको व्यवस्था गरेको छ। ती स्कलरसिपका अप्सनहरू उहाँहरूले हेर्नुपर्छ। होइन, म पैसा तिरेरै सक्षम छु, जान सक्षम छु भन्ने जसले ठान्नुहुन्छ उहाँहरूले नै प्रिपेयर गर्दा राम्रो होला जस्तो मलाई लाग्छ, ताकि उहाँ गइसकेपछि कुनै समस्या नपरोस्।
जस्तै जति पनि विद्यार्थीहरू जानुभएको छ, अध्ययनको उद्देश्य राखे पनि उहाँहरूको प्रमुख उद्देश्य चाहिँ आर्थिक आम्दानी नै हुने गरेको छ। भनौँ अधिकांश विद्यार्थीहरू जुन आर्थिक आम्दानीका लागि मात्रै पनि अस्ट्रेलिया जान चाहनुहुन्छ भने अब यो अध्ययन सँगसँगै आर्थिक आम्दानीको पाटोलाई चाहिँ अस्ट्रेलियामा कसरी हेर्न सकिन्छ यसलाई चाहिँ?
टिभी सम्बन्धी कुनै समस्या आइपरेमा यो अप्सनको प्रयोग गर्न जस्तै रिचार्ज गर्नुभयो तर रिचार्ज सफल भएको एसएमएस तपाईको मोबाइलमा, यानि रिचार्ज सफल भयो। रिचार्ज सफल भयो तर टिभी सिग्नल खुलेन।
हजुर, राम्रो प्रश्न गर्नुभयो। जेनरली नेपालमा चाहिँ के ट्रेन्ड छ भने अस्ट्रेलिया जाने, अस्ट्रेलिया गएपछि पैसा कमाउने र आर्थिक समुन्नति हुन्छ अथवा पिआरका अप्सनहरू होलान्, वहीँ सेटल हुन सकिन्छ भन्ने इच्छा राखेको पनि मैले पाएको छु। मलाई लाग्छ त्यो जेनरल एउटा सामान्य इच्छा नै हो। तर जो पढ्ने उद्देश्यका साथ अस्ट्रेलिया जाने विद्यार्थीहरूलाई हामी स्पेसली एक्सपर्ट एजुकेसनले चाहिँ उहाँहरूलाई एसिस्ट गर्ने गर्दछ। किनभने जो पढ्न जाने हुनुहुन्छ उहाँहरूले पढिसकेपछि त उहाँहरूको चोइस हो। उहाँहरूको लागि जसको साथमा अस्ट्रेलियाको एजुकेसन छ, जसको साथमा अस्ट्रेलियाको डिग्री छ, उहाँहरू ग्लोबल मार्केटको लागि ओपन हुन सक्नुहुन्छ। चाहे उहाँहरू अस्ट्रेलियामै बस्नुहोस् या पिआरका अप्सनहरू हेर्नुहोस् या नेपाल फर्केर कुनै जागिर खानुहोस् या कुनै काम गर्नुहोस् अथवा इन्टरप्रेनर हुनुहोस्, उहाँहरूको इच्छा हो। अथवा हुनसक्छ युरोप र अमेरिकाका देशहरूमा पनि जान सक्नुहुन्छ या दुबई र कतार जस्ता नयाँ विकसित देश गाह्रै भए पनि पढ्छु र पढेपछि मेरो लागि यो संसार नै खुल्ला छ भन्ने तपाईँले चाहिँ दिमागमा राखेर जानुभयो भने अवश्य तपाईँ जीवनमा सफल पनि हुन सक्नुहुन्छ।
हामीले यतिन्जेलसम्म जुन अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको जुन मनमा एउटा जिज्ञासा मेटिने खालका केही कुराकानीहरू गरिसकेका छौँ। म यति बेला तपाईँको संस्थातर्फ आउन चाहन्छु। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको स्थापनाको मुख्य उद्देश्यलाई चाहिँ हामी कुन रूपमा बुझ्न सक्छौँ?
एक्सपर्ट एजुकेसन स्थापना भएको चाहिँ 2003 सालमा सिडनीमा स्थापना भएको हो। केही दुईजना युवा जो अस्ट्रेलियाबाट, नेपालबाट अस्ट्रेलिया पढ्नको लागि भनेर जानुभयो, उहाँहरूले भोग्नुभएका समस्याहरू फर्दर अरू विद्यार्थीहरूलाई नपरोस् भन्ने उद्देश्यका साथ सुरुवात गर्नुभएको थियो 2003मा। किनकि त्यसबेला अहिलेका जस्तो धेरै कन्सल्टेन्सी अथवा परामर्शदाताहरूको सङ्ख्या यस्तो थिएन, एकदमै कम थियो। र सँगसँगै डेफिनेटली एउटा यो सेवाको व्यापार पनि हो र सेवा सँगसँगै व्यापार आफ्नो ठाउँमा पनि छँदैछ। त्यो हुनाले हामीले यो अगाडि बढाएका हौँ। र एक्सपर्ट एजुकेसनले त्यो बेलादेखि अहिलेसम्म हजारौँ विद्यार्थीहरूलाई अस्ट्रेलिया जानको लागि, अस्ट्रेलियामा राम्रो बाटो देखाउनको लागि सफल पनि भएको छ। धेरै हामीले यो दौरानमा एउटा क्लाइन्टहरू पनि कमाएका छौँ, जसले आफ्ना साथीहरू, आफ्ना परिवार, आफ्ना नातागोतालाई एक्सपर्टको सेवा लिनको लागि सल्लाह पनि दिनुहुन्छ। मलाई लाग्छ यो नै वास्तविक रूपमा हामीले अहिलेसम्म एउटा आर्जन गरेको कुरा हो। र जुन उद्देश्यका साथ हामीले यो खोलेका थियौँ त्यसमा हामीलाई लाग्छ 100% रूपमा इफिसियन्सी कहिलेकाहीँ एक्सपेक्ट नगर्न पनि सकिन्छ। तर अहिले सबैभन्दा बढी नेपाली विद्यार्थीहरूको आशाको केन्द्र जुन एक्सपर्ट बन्न सफल भएको छ, यो भनेको सायद सेटिस्फाइड सर्भिस र उचित गाइडेन्सले नै यो सम्भव भएको हो भन्ने हामीले विश्वास गरेका छौँ।
जस्तै भनौँ तपाईँको यो संस्था स्थापनाको करिब 1.5 दशक पार भइसकेको छ। यो बिचमा एक्सपर्टबाट जति पनि अध्ययनका लागि अस्ट्रेलिया जानुहुने विद्यार्थीहरूमा उहाँहरूको स्थिति कस्तो छ अथवा उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, कसरी बुझ्ने गर्नुभएको छ?
अवश्य पनि एउटा एक्सपर्टको चाहिँ एउटा सबैभन्दा राम्रो कुरा के छ भने हामी नेपालमा पनि सर्भिस दिन्छौँ। हुन त हामीले अहिले नेपाल लगायत भारत, बङ्गलादेशबाट पनि सर्भिस दिइराखेका छौँ र जो यहाँ नेपालबाट हामी रिक्रुट गर्छौँ विभिन्न युनिभर्सिटीहरूको लागि, उहाँहरू अस्ट्रेलिया गइसकेपछि पनि उहाँहरूलाई चाहिने गाइडेन्सहरू हामी जुन जुन सेवा हामी उहाँहरूलाई दिइरहेको छौँ त्यसले गर्दाखेरि एउटा उचित र ठिक बाटोमा, सही बाटोमा लागिरहनको लागि हामी प्रेरणा दिइरहन्छौँ, उचित गाइडेन्स गर्छौँ, जसले उहाँहरूलाई अस्ट्रेलिया गइसकेपछि जानु अघिका सपनाहरू पुरा गर्न सजिलो होस्। त्यो हुनाले गइसकेपछि विद्यार्थीहरू प्राय मैले देखेको, म उहीँ नै बसेर काम गर्ने हुनाले प्राय जुन विद्यार्थीहरू देख्छु सबैजना एउटा दत्तचित्त भएर पढ्नमा लागि परेको, सँगसँगै केही अस्ट्रेलियन एक्सपिरियन्सको लागि केही कामहरू पनि गरेको चाहिँ मैले जुन देखेको छु। र म नेपाली विद्यार्थीहरूको अस्ट्रेलियामा अहिलेको स्थितिबाट वास्तवमा पूर्ण रूपमा छिटपुट केही घटना हुन सक्छन्, तर पूर्ण रूपमा म एकदमै सन्तुष्ट छु। त्यो सन्तोष लिन लागेको छ र सायद त्यही मेसेज नेपालमा आएकोले नै गर्दाखेरि उहाँका परिवारहरू, उहाँका नातागोता, साथीहरू अस्ट्रेलिया जानको लागि लालयित भएको हुनुपर्छ।
जस्तै भनौँ एक्सपर्टबाट एउटा अस्ट्रेलिया अध्ययनका लागि जाने एउटा व्यवस्था छ भने एक्सपर्टका अन्य सेवाहरू चाहिँ के के छन् त खासमा?
हामीले वास्तवमा अस्ट्रेलियाका कुनै युनिभर्सिटीहरूमा इनरोल गरेर भिजा एप्लिकेसन गरिदिनेलाई मात्रै काम ठानेका छैनौँ। जो धेरै परामर्शदाताहरूको यही नै वास्तवमा काम सकिन्छ। हामीले एउटा होलिस्टिक एप्रोचको रूपमा अस्ट्रेलिया जानु अघि अस्ट्रेलिया जानको लागि एउटा तयार मेन्टल्ली र फिजिकल्ली तयार एउटा व्यक्ति निर्माणमा हामी नेपालका अफिसहरूले भूमिका खेल्छौँ भने उहाँ गइसकेपछि चाहिने सपोर्ट सर्भिसेसहरू हामी उहाँ गएर दिन्छौँ। अब यहाँबाट जानु अघि प्रि डिपार्चर इन्फर्मेसनदेखि लिएर भिजा भइसकेपछि पनि अस्ट्रेलियामा काममा गएर ब्याङ्क एकाउन्ट खोल्ने अथवा त्यहाँका नियमहरू विभिन्न कुराहरू छन्, ट्याक्स फाइल नम्बरदेखि लिएर अरू धेरै कुराहरू छन्, ती कुराहरूमा उहाँहरूलाई सहयोग पुर्याउने कामहरू उहाँ गइसकेपछि पनि गर्छौँ। र हामी वास्तवमा यहाँबाट पठाइसकेपछि पनि दिने धेरै सेवाहरू दिने हुनाले धेरै विद्यार्थीहरूले चाहिँ एक्सपर्टलाई आफ्नो अस्ट्रेलिया जाने साथीको रूपमा र एउटा अभिभावकको रूपमा लिएको मैले पाएको छु।
जस्तै भनौँ अध्ययनका लागि अस्ट्रेलिया जानका लागि अथवा अन्य कुनै देश जानका लागि पनि धेरै खालका संस्थाहरू स्थापित छन्, धेरै खालका संस्थाहरूले आफ्नो सेवा दिइरहेका छन् भने अन्तबाट जानुभन्दा विद्यार्थीहरूलाई एक्सपर्टमै जानु फाइदाजनक छ अथवा अरूभन्दा एक्सपर्ट के फरक छ, अस्ट्रेलिया जानका लागि एक्सपर्ट नै किन, यसलाई कसरी तपाईँ बुझाउनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अवश्य पनि यो परामर्शदाता जुन कन्सल्टेन्सी व्यापारमा धेरै साथीहरू हुनुहुन्छ, धेरै संस्था मलाई लाग्छ हजारौँ नै होला नेपालमा जस्तो मलाई लाग्छ संस्थाहरू छन् भने एक्सपर्ट नै किन चाहियो त भन्ने जिज्ञासा अवश्य पनि विद्यार्थीहरूलाई हुन पनि सक्छ। त्यो एकदमै स्वाभाविक कुरा हो। अब एक्सपर्टको विशेषता भनेको एउटा जुन मैले अघि पनि मैले मेन्सन गरेँ, नेपालका विभिन्न ठाउँमा अफिसहरू छ जहाँ तपाईँ आफ्नो नजिकको कुनै एउटा सिटीको अफिसमा गएर भिजा एप्लिकेसनदेखि लिएर सबै सुविधाहरू लिन सक्नुहुन्छ भने अस्ट्रेलिया गइसकेपछि पनि पाइने सेवाहरू जुन पाउन सकिन्छ त्यो लाग्छ थोरै नेपाली परामर्शदाताहरूमध्ये थोरैले मात्रै त्यो गर्छन् जस्तो मलाई लाग्छ। त्यो एकदमै ठुलो एडभान्टेज हो भनेको हामी तपाईँलाई यहाँ मात्र होइन अस्ट्रेलिया गएपछि पनि सेवा दिन्छौँ, नम्बर वान। र नम्बर टू भनेको इथिकल गाइडेन्स। हामी कुनै पनि विद्यार्थीहरूलाई आफ्नो फाइदाको निम्ति मिसगाइडेन्स गर्ने कामहरू गर्दैनौँ। हाम्रो एकदमै अहिलेसम्मको सेवाको स्ट्रेन्थ भनेकै हामीले एउटा इथिकल गाइडेन्स स्टुडेन्टलाई गर्छौँ। स्टुडेन्टको दृष्टिकोणबाट स्टुडेन्टको एउटा बेस्ट इन्ट्रेस्टमा के कुरा छ त्यो कुरा नै हामी सल्लाह दिन्छौँ, न कि हाम्रो इन्ट्रेस्टमा हामीलाई के गरेर फाइदा हुन्छ भन्ने कुरा। किनकि धेरै विद्यार्थीहरूलाई जेनरली एउटा एक्सपर्टको स्ट्रेन्थ भनेको के हो भने भिजाको लाइकलीहुड, भिजाको सम्भावना कति छ भनेर हामी पहिले नै हामी जानकारी दिन्छौँ। किनकि हामी यो कुरामा धेरै इन्फर्मेसनहरू लिएर अस्ट्रेलियन हाई कमिसनदेखि लिएर सबैजनासँग टचमा बसेर उहाँहरूको सल्लाह मानेर हामी अगाडि बढ्ने हुँदा अहिलेको ट्रेन्ड के कसो छ, के कस्ता स्टुडेन्टलाई भर्ना गर्ने, कस्तोलाई नगर्ने, यी कुराहरू जेनरली हामीलाई पहिले नै जानकारीमा भएको हुनाले कस्ता खालका विद्यार्थीले एप्लिकेसन गर्ने, कस्ताले नगर्ने, यस्ता कुराहरू चाहिँ हामी पहिले नै जानकारी दिन्छौँ, ताकि नहुनेलाई पनि एप्लिकेसन गरेर 2-4 हजार 15-20 हजार रुपियाँ भिजा एप्लिकेसन चार्ज लिएर उहाँहरूलाई अस्ट्रेलियाको सपना देखाएर त्यसपछि भिजा रिजेक्ट गराउने काम हामी गर्दैनौँ। जसको सम्भावना बढी छ उहाँहरूलाई गर्छौँ र हुँदै नहुनेहरूलाई अथवा सम्भावना कम भएकाहरूलाई यस्तो यस्तो छ, तपाईँको इच्छा हो, तपाईँले भन्नुहुन्छ भने हामी ट्राई गरिदिन्छौँ, नत्र भने नगर्न सुझाव दिन्छौँ भनेर उहाँहरूलाई हामी अनेस्ट सुझाव दिन्छौँ। र हामी एउटा थोरै पैसाको लोभले कसैको सपनामाथि, कसैको इच्छामाथि व्यापार चाहिँ हामी गर्दैनौँ। त्यो नै मलाई लाग्छ जुन यो इथिकल गाइडेन्स जुन हो त्यो नै मलाई लाग्छ यो व्यापारमा एकदमै खाँचो छ। मलाई लाग्छ धेरै प्रायको कम्प्लेन नै के हुन्छ भने कन्सल्टेन्सीले यसो गर्यो, कन्सल्टेन्सीले उसो गर्यो भन्ने मैले बजारमा अथवा सामान्य मानिसहरूमा धेरै कम्प्लेनहरू पाएको छु। र केही हुनसक्छ केही यो व्यवसायमा, हरेक व्यवसायमा सबै राम्रा खालका मान्छे हुँदैन, केही नराम्रा खालका मान्छेहरूले गरेका क्रियाकलापबाट यो व्यवसायलाई एउटै तराजुमा सबैलाई राखेर जोख्नु हुँदैन। र हामी चाहिँ यो व्यापारको गरिमा बढाउन, यो व्यापारको एउटा जुन एउटा वेट छ र यसको एउटा इम्पोर्टेन्स छ, त्यसलाई बुझेर चाहिँ विद्यार्थीहरूको सेवालाई नै प्रधान मानेर काम गरिरहेको हुनाले मलाई लाग्छ अहिलेसम्म पनि धेरै विद्यार्थीहरूले एक्सपर्टलाई विश्वास गर्नुभएको छ र आगामी दिनहरूमा पनि यो माया र विश्वास जारी रहनेछ भन्ने म विश्वस्त छु। र हामी पनि त्यही अनुसारको सेवा जारी राख्न र अझै यसमा सुधार गर्नको लागि चाहिँ हामी कटिबद्ध छौँ।
हामी कुराकानीको करिब करिब अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा जो विद्यार्थी अध्ययनका लागि अस्ट्रेलिया जान चाहन्छ उसका लागि के भन्न चाहनुहुन्छ छोटकरीमा?
एकदमै मलाई लाग्छ अन्तिममा चाहिँ तपाईँ सबैभन्दा गहन प्रश्न अन्तिममा गर्नुभयो। जो अस्ट्रेलिया जाने इच्छा राख्नुभएको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले के नसोचिदिनु होला प्लिज भने कन्सल्टेन्सीले नै सबै कुरा खाइपिलाइ गरेर सबै काम गरेर भिजा लगाइदिने हो भन्ने कन्सेप्ट नराखिदिनु होला। कन्सल्टेन्सी आफैमा सम्पूर्ण कुराको ठेकदार पनि होइन र उसको हातमा पनि छैन। कन्सल्टेन्सीले गरिदिने भनेको तपाईँका इच्छाहरूमा, तपाईँको चाहनाहरूमा लाइमैली गरिदिने, गाइडेन्स गरिदिने काम मात्रै हो। त्यो भएको हुनाले तपाईँहरू आफैले अस्ट्रेलिया जानु अघि, आजकल इन्टरनेटको जमाना छ, तपाईँको हात हातमा मोबाइल छ, घर घरमा कम्प्युटर छ, प्लिज गुगल गर्नुहोला, रिसर्च गर्नुहोला, अस्ट्रेलियामा कुन विषय पढ्ने, कुन युनिभर्सिटीमा पढ्ने, जानु अघि के के कुराहरूमा ध्यान दिनुपर्छ, यस्ता कुराहरू आफूले पनि रिसर्च गर्नुहोला र आफूले रिसर्च गर्दा मनमा लागेका कुराहरू आएर हाम्रा काउन्सिलरहरूसँग सोध्नुहोला। त्यो मेथडले वास्तवमा तपाईँ अस्ट्रेलिया जानको लागि उपयुक्त विद्यार्थीको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुन्छ। तपाईँ साथीको हल्लाको भरमा अथवा कुनै उसको इनएप्रोप्रिएट एउटा इन्फर्मेसनको भरमा निर्णय नलिनुहोला, आफैले रिसर्च गर्नुहोला, ताकि अस्ट्रेलिया त तपाईँको भिजा त लाग्ला, जानु पनि होला, अस्ट्रेलिया गइसकेपछि पनि एउटा स्थापित विद्यार्थीको रूपमा परिणत हुनको लागि रिसर्चले नै तपाईँलाई सहयोग गर्दछ।
आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम अर्पण विशेषका लागि उपलब्ध गराइदिनु भयो अनि स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रामुजी र अर्पण परिवारलाई मेरा कुराहरू राखिदिने मौका दिनुभयो।
कार्यक्रम अर्पण विशेषको आजको यो विशेष श्रृङ्खलामा हामीले expert education and visa services Brisbane office director Sagar Aryal सरसँग कुराकानी गर्यौं। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अर्पण विशेष, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्नगर 1, बकुलहर, चितवन। इन्टरनेट अनलाइनबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँ आफ्नो प्रतिक्रिया radioarpannews@gmail.com मा इमेल गर्न पनि सक्नुहुन्छ। फेरि पनि कुनै विशेष श्रृङ्खला, विशेष अतिथि अनि विशेष कुराकानीको साथमा हामी उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद। कार्यक्रमका आजका अतिथि सागर अर्यालसँगै कार्यक्रम सञ्चालक म रामु आचार्य पनि बिदा हुन्छु। नमस्कार।